आदरणीय दर्शकहरू, 2079 साल वैशाखको महिना 1 गते नभुलिकन यी कामहरू गर्नुहोस्, पक्कै पनि 2079 साल राम्रो र शुभ रहन्छ। हामी नयाँ वर्ष भन्ने बित्तिकै के के गर्ने होला, हामी अन्यलमा पर्छौँ। हामीले गर्नुपर्ने धेरै कुराहरू छैन। भनिन्छ कुनै पनि कामहरू राम्रोबाट सुरुवात गर्यो भने अन्त्य पनि राम्रैबाट हुन्छ। त्यसकारण नयाँ वर्षको दिन हामीले राम्रो तरिकाले नयाँ वर्षलाई हर्ष उल्लासका साथ मनायौँ भने पक्कै पनि 2079 साल वर्षैभरि राम्रो हुन्छ। यो तपाईँ हामी सबैको लागि सुनौलो वर्षको रूपमा हुन जान्छ। त्यसकारण 2079 साल वैशाखको 1 गतेको दिनमा हामीले के गर्ने त, विशेष जानकारी तपाईँको माझमा रहनेछ। नआत्तिकन अन्त्यसम्म हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। नयाँ वर्ष भन्ने बित्तिकै हामी नयाँ उमङ्ग र जोस जाँगरमा रहने भएको हुनाले सूर्य उदय सँगसँगै हामी बिहानै उठ्ने र बिहान उठिसकेपछि हामीले स्नान गर्नुपर्छ। स्नान किन गर्नुपर्छ भन्दा 2078 सालमा हाम्रो विशुद्ध भएको शरीरलाई नयाँ वर्ष 2079 सालमा शुद्ध तरिकाले अगाडि लग्नुपर्ने हुन्छ। त्यसकारण हामीले बिहान स्नान गर्ने, स्नान गर्दा आफ्नो घरको कुल देवताहरू सम्झिने, इष्ट देवताहरू सम्झिने, त्यसै गरी आफूलाई मनपर्ने भगवानको नाम लिने, ओम हर हर जय गङ्गे भनेर तपाईँले स्नान गर्न सक्नुहुन्छ। स्नान गर्ने जलमा, पानीमा तपाईँले कुशको टुक्रा राखेर स्नान गर्नुभयो भने शुद्ध रहन्छ र राम्रो हुन्छ। नजिकको खोला, नदी, नाला, तलाउ छ भने त्यो ठाउँमा गएर पनि स्नान गर्न सकिन्छ। त्यसपछिको कुरो के हो भने जब सूर्य अस्त रहन्छ मान्छे सुत्ने काम गर्छन्, जब सूर्य उदाउने काम गर्छ उठ्ने काम गर्छन्। नयाँ वर्षसँगै सूर्यको सकारात्मक ऊर्जाहरू हाम्रो शरीरमा लिनु राम्रो र उपयुक्त मानिन्छ। यो वैज्ञानिक कारण छ। त्यसकारण नयाँ वर्षको दिनमा हामीले सूर्यलाई जल चढाउनु राम्रो। जल चढाउन मन लागेन भने सूर्यको दर्शन गर्ने, सूर्यको किरण शरीरमा पार्ने, यति काम गर्नुभयो भने पनि नयाँ वर्षमा नयाँ जोस र जाँगरहरू तपाईँको माझमा आउँछ। म एउटा उदाहरण दिन चाहन्छु। सूर्यको किरण नपाएको बोट बिरुवा पहेँलो हुन्छ। त्यस्तै सूर्यको शक्ति नपाएको मान्छे, सूर्यको दर्शन नगर्ने मान्छे पहेँलो हुँदै जान्छ, रोगी हुँदै जान्छ र उसको बिस्तारै कार्यक्षमता कमी भएर उसको शरीरमा स्वास्थ्यमा बाधा रहन्छ। त्यसकारण सूर्यलाई जल चढाउने वैज्ञानिक कारण छ। सूर्यका 7वटा किरणहरू हामीले शरीरमा प्रवेश गराउनुपर्छ। सूर्यलाई जल चढाउँदा तामाको बेलाबाट जल चढाउनु होला र हामीले चाहिँ त्यसमा रातो टीका अथवा रातो अक्षिताहरू राख्न सक्छौँ, रातो फुलहरू राख्न सक्छौँ। हामीले चाहिँ सूर्यलाई यसरी तामाको बेलाबाट जल चढाउने हो र हरेक दिन चढाउनु राम्रो, झन् नयाँ वर्षको दिनमा चढाउनु राम्रो। यदि चढाउन भ्याउनु भएन भने सूर्यको दर्शन गर्नुहोस्, सूर्यको बिहान कोमलो घामलाई आफ्नो शरीरमा प्रवेश बनाउनुहोस्, अवश्य तपाईँको शरीर ऊर्जाशील रहनेछ। त्यसपछिको समय भनेको तपाईँले सूर्यलाई जल चढाइसकेपछि धुइधाई गरेर राखेका नयाँ पोसाकहरू अथवा तपाईँ नयाँ लुगाहरू लगाउनुहुन्छ। त्यसपछि नजिकको मठ मन्दिरमा दर्शन गर्न सक्नुहुन्छ। नयाँ वर्षको दिन हो, भगवानको दर्शन गर्नु राम्रो। सबैभन्दा राम्रो प्रिय चिजहरू भनेको हामीलाई सुख दुःखमा साथ दिने भनेको हामी भगवान मान्छौँ, हामी हिन्दू धर्म मान्ने व्यक्तित्व हो। त्यसकारण भगवानको दर्शन गर्नु। यदि नजिकमा मन्दिर छैन भने तपाईँको आफ्नै घरमा जन्म दिने बुवा आमाको दर्शन गर्नुहोस्, आफ्नै घरको कुल देवताहरू सम्झिनुहोस्। नियमित रूपमा घरमा पूजा गर्ने ठाउँमा तपाईँले भएका देवी देवताको दर्शन गर्नुहोस् र नियमित रूपमा पूजा गर्नुहोस्, धूपदीपहरू गर्नुहोस्। यति कामहरू गर्नुभयो भने तपाईँको भाग्यमा उन्नति रहन्छ। 2079 साल सकारात्मक तरिकाले जान्छ। त्यति मात्र नभएर नयाँ वर्षको दिनमा आफ्नो मान्छे, अगाडिको मान्छे, पछाडिको मान्छे, सम्पूर्ण व्यक्तित्वहरूलाई साइनो अनुसार तपाईँले के गर्नुहोस् भने डोहोक, दण्डवत र आशीर्वाद दिने र लिने काम गर्नुहोस्। आफूभन्दा अगाडिको व्यक्तित्वबाट आशीर्वाद लिनुहोस्, किनभने 2079 साल सदैव राम्रो होस् भन्नको लागि हामीले आफूभन्दा ठुला व्यक्तिबाट आशीर्वाद लिने हो, आफूभन्दा सानालाई हामीले आशीर्वाद दिने हो। त्यसकारण दिने र लिने दुइटै कामहरू हामीले गर्नुपर्छ। यी कामहरू गर्नुहोस्। र यो दिनमा हामीले विशेष गरेर घरमा छोरी बहिनी कुनै पनि व्यक्तिहरू टीका दक्षिणाहरू गर्ने खालका व्यक्तित्व रहनुहुन्छ भने टीकाहरू लगाइदिने, नयाँ वर्षको दिन टीका दक्षिणाहरू गर्ने, मिष्टान्न केही चिजहरू, फलारहरू केही चिजहरू हामीले चाहिँ दिने, यी कामहरू गर्न सक्छौँ। र यो दिन नयाँ वर्षको दिनमा घरमा अवश्य तपाईँले सन्ध्याकालीन समयमा दियो बत्ती बाल्नुहोला, तुलसी मठमा पनि दियो बत्ती बाल्नुहोला र तपाईँको चाहिँ आफ्नो घरको मूल ढोकामा कलशहरू अवश्य सजाउनुहोला, किनभने कलशले तपाईँको घरमा लक्ष्मीको कृपा प्राप्त गर्नलाई, सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्नको लागि राम्रो भूमिका खेल्छ। त्यसकारण तपाईको आफ्नो घरको मूल ढोकामा कलश अवश्य राख्नुहोला। यसरी तपाईले चाहिँ घरलाई पवित्र बनाउने काम गर्नुपर्ने हुन्छ। र आजको दिनमा मिष्टान्न भोजनको योग गर्ने नयाँ वर्ष हो। नयाँ वर्षको दिनमा मिठो मसिनो जे छ हामीले मिष्टान्न भोजनका योगहरू हाम्रो घरमा जे छ त्यसैलाई राम्रो मानेर सपरिवारसँगै बसेर खाने, त्यसरी हामी रमाउने, नयाँ वर्षलाई हामीले सकारात्मक बनाउने, यसरी अगाडि बढ्ने, एक आपसमा नयाँ वर्षको शुभकामनाहरू आदान प्रदान गर्ने। अहिले त सजिलो छ, टिकटक, फेसबुक, त्यसै गरी युट्युब विभिन्न किसिमका सञ्चारका माध्यमहरू प्रयोग गरेर तपाईले आफ्नो आफन्तहरूलाई नयाँ वर्षको शुभकामनाहरू दिन सक्नुहुन्छ, कुराकानीहरू गर्न सक्नुहुन्छ, सुख दुःखका कुराकानीहरू गर्न सक्नुहुन्छ र 2079 साललाई शुभ र राम्रो बनाउनको लागि सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण नयाँ वर्ष हो, नयाँ र जोस र जाँगर, नयाँ उमङ्गका साथमा घरलाई चाहिँ सरसफाइ राख्नुहोला। नयाँ वर्षको दिनमा तपाई कोठामा हुनुहुन्छ, कोठा सरसफाइहरू राख्नुहोला र आफू पनि स्वस्थ तरिकाले अगाडि बढ्नुहोला। र नयाँ वर्षको दिनबाट हामी सकारात्मक सोचहरू गरेर अगाडि बढ्ने, नकारात्मक सोचहरू नगर्ने। नयाँ वर्षको दिनमा हामीले झगडाहरू कसैसँग पनि नगर्ने, ठुलो स्वरले नबोल्ने, हामीले अघि पछि पनि हामी झुटोहरू बोल्नु हुँदैन, झगडाहरू गर्नु हुँदैन, नराम्रो कुराहरू बोल्नु हुँदैन, कसैलाई पनि नराम्रो व्यवहारहरू गर्नु हुँदैन। र नयाँ वर्षको दिनमा हामीले ठुलो आर्थिक लेनदेनहरू नगर्ने, यो दिनमा पैसा सापटी दिने, पैसा सापटी लिने यस्ता कामहरू हामीले नगर्ने। यो दिनमा हामीले ऋण दिने काम पनि नगर्ने, ऋण लिने काम पनि नगर्ने, किनभने हामीले ठुलो रकमको कारोबार नयाँ वर्षको दिनमा गर्नु हुँदैन। सधैँ वर्षैभरि ऋण कार्ने, ऋण दिने त्यही काम हुन्छ। त्यसैले नयाँ वर्षको दिनमा हामीले जस्तो तरिकाले सुरुवात गर्यौँ त्यस्तै त्यस्तै वर्षैभरि पर्न जान्छ भन्ने एउटा शास्त्रीय मान्यता पनि छ। नयाँ वर्षलाई हामीले एउटा सकारात्मक बनाऊँ, त्यसरी अगाडि बढाउँ। कुनै पनि दुखी गरिब असहायहरू नजिकमा हुनुहुन्छ, वृद्धाश्रमहरू छन्, वृद्धाश्रमहरूमा गएर केही दान पुण्यहरू गरौँ। नयाँ वर्षको दिनमा दुखी गरिबी असहायहरूलाई आफूले कमाएको कुल आम्दानीको 10% केही न केही दान गरौँ। देवताको नाममा होस्, दुखी गरिबी असहायको नाममा होस्, समाज सेवामा लगाउँ, अनि मात्र हामीले जीवनमा उन्नति र प्रगति गर्न सक्छौँ। 2078 सालमा हामीले गरेका गल्ती र हामीले चाहिँ गर्न नसकेका कामहरू के छन्, ती कुराहरूलाई के गर्ने के नगर्ने वार्षिक समीक्षा गरेर 2079 साल कसरी अगाडि बढ्ने, पारिवारिक यहाँको चाहिँ कार्ययोजनाहरू बनाउनुहोस्, वार्षिक योजनाहरू बनाउनुहोस्, त्यसै गरी मासिक योजनाहरू बनाउनुहोस्, दैनिक योजनाहरू बनाउनुहोस्। नयाँ जोस र उमङ्गका साथ अगाडि बढ्नुभयो भने पक्कै पनि 2079 साल यहाँहरूको लागि सुखद र राम्रो रहन्छ, उन्नति र प्रगति गर्न सक्नुहुन्छ भन्ने हामी आशामा रहेका छौँ। त्यसकारण 2079 सालको यो उपलक्ष्यमा ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलको तर्फबाट तपाई सम्पूर्ण भक्तजनहरू, दर्शकहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्छौँ। सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्छौँ, उन्नति र प्रगतिको कामना गर्छौँ। र ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल यदि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो सदस्यता लिनुहोस् र हामी सँगसँगै सहयात्रा गर्ने परिपाटीको वातावरण बनाउनुहोस्। यही तपाईलाई आग्रह गर्दै आजको यो बसाइबाट नयाँ वर्ष 2079 सालको उन्नति र प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिष ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको 2079 साल शुभ र राम्रो बितोस्। नमस्ते, जय होस्।